आज मिति 2082 साउन 19 गते सोमबार अर्थात् साउन शुक्ल दशमी म पशुपतिनाथ मन्दिरतिर छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको उल्लेख्य मात्रामा भिड छ। यो साउन महिना भएर पनि होला भक्तजनहरू छाता लिएर पनि पशुपतिनाथ दर्शन गर्न जाँदै हुनुहुन्छ भने कोही दर्शन गरेर फर्किँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ भिडियोमा पानी परिरहेको अवस्था छ र विशेष गरी यो असार साउनमा यो पानी पर्ने समय नै हो। हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू पनि हिँडिरहनु भएको अवस्था छ। भक्तजनहरू, स्वयंसेवकहरू सबैजना हुनुहुन्छ। हामी देख्न सक्छौँ पशुपतिनाथ मन्दिरको महत्त्व कति छ भन्ने कुरो हामी देख्न सक्छौँ। हेर्न सक्छौँ यहाँ भक्तजनहरू टिकटक बनाउँदै हुनुहुन्छ। उहाँहरू टिकटकमा रमाइरहनु भएको छ। सायद मन्दिर दर्शन गरेर आइसकेपछि होला उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ। सबैको राम्रो होस्, जय होस्, कल्याण होस्। जय शम्भु, जय पशुपतिनाथ, हर हर महादेव। सबैको रक्षा गरून् र सबैलाई सद्बुद्धि दिउन् भन्ने कामना गर्दछु। हामी देख्न सक्छौँ भक्तजनहरू उल्लेख्य मात्रामा हुनुहुन्छ। कोही देवलमा चाहिँ बसिरहनु भएको छ पानी नपरोस् भनेर ओत लिएर बसिरहनु भएको अवस्था छ भने कोही पानी परे तापनि हिँडिरहनु भएको छ भने कोही छाता बोकेर हिँडिरहनु भएको छ। हामी पनि सोही अनुरूप अगाडि बढ्दैछौँ। यो देख्न सक्नुहुन्छ पशुपतिनाथ मन्दिर दर्शन गर्नेको लाइन यहाँ हेर्न सकिन्छ। लाइन यतिखेर लगभग लगभग 3-4 बजेको अवस्था हो दिउँसोको। त्यतिखेर पनि भक्तजनहरू मन्दिर दर्शन गर्नको लागि लाइनमा बस्दै हुनुहुन्छ। हामी हेर्न सक्छौँ भक्तजनहरूको लाइन, उल्लेख्य मात्रामा लाइन। हामी हेर्न सक्छौँ भक्तजनहरू उल्लेख्य मात्रा हुनुहुन्छ र लाइन पनि दुई तीनवटा छ। हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरूले लाइनलाई व्यवस्थित तरिकाले मिलाउनु भएको छ भने पशुपति विकास कोषले पनि व्यवस्थित तरिकाले भक्तजनहरूलाई पशुपतिनाथ मन्दिर दर्शन गर्ने व्यवस्था मिलाएको जस्तो देखिन्छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै होस्। हामी देख्न सक्छौँ उल्लेख्य मात्रामा भक्तजनहरूको भिड छ। भक्तजनहरू छाता ओढेरै मन्दिर दर्शन गर्न लामबद्ध हुनुहुन्छ। सानो केटाकेटीदेखि लिएर वृद्ध वृद्धासम्म लाइनमा उभिरहनु भएको छ र देश विदेशबाट पनि उल्लेख्य मात्रामा भक्तजनहरू पशुपतिनाथ मन्दिर दर्शन गर्न आउनुभएको छ। हामी देख्न सक्छौँ भक्तजनहरू विभिन्न लुगामा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हामी देख्न सक्नुहुन्छ यहाँ पण्डितहरू टीका लगाइँदै हुनुहुन्छ भने भक्तजनहरूको उल्लेख्य मात्रामा यहाँ भिड छ। हामी देख्न सक्छौँ पशुपतिनाथ बागमती नदी पुल जहाँ ब्राह्मणहरू पनि हुनुहुन्छ। हामी हेर्न सक्छौँ यहाँ मृत्यु संस्कारको कार्य पनि।